आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यो चाँगुनारायण नगरपालिकाको यो न्यौपाने गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ आज यो सन्त रामपालजी महाराजजीका अनुयायीहरूले एउटा कार्यक्रम गर्नुभएको रहेछ, पुस्तक सेवा रहेछ। यहाँ थुप्रै उहाँका अनुयायीहरू हात हातमा पुस्तक लिएर दायाँ बायाँ सडकको छेउछाउ गाउँ घरतिर डुलिरहनु भएको हामीले देख्यौँ र त्यसै कारणले के कार्यक्रम रहेछ त यो विषयमा हामी थोरै जानकारी लिनको लागि आज यहाँ पुगेको हो। तपाईँ देख्न सक्नुहुन्छ चाँगुनारायण माध्यमिक विद्यालय हो। यो विद्यालयको परिसरलाई केन्द्र बनाएर उहाँहरू आजको यो कार्यक्रम गर्दै हुनुहुन्छ। हुन्छ, अब के छ त यहाँको स्थानीयको प्रतिक्रिया, साथसाथमा उहाँहरूको के छ त यो उद्देश्य के हो, त्यसको विषयमा हामी जानकारी आजको कार्यक्रममा तपाईँहरूलाई दिनेछौँ।
अनि ठुलो गाडीको पचबार सानो गाडीको अनि त्यो अहिले गाडी म चलाउँदिनँ एकछिन एकछिन भनेर भन्दै थियो। यसले गरिराखेको छ, हाइवेमा चलाउनु डर लाग्यो भनेर दिएँ मैले।
जीवनी मार्ग छैन, ज्ञान गङ्गा मात्रै हो, गीता छैन, सिद्धियो।
दर्शकवृन्द, अहिले हामी चोकमै छौँ। हामी देख्न सक्छौँ यहाँ थुप्रै सन्त रामपालजी महाराजजीका अनुयायीहरू हात हातमा पुस्तक लिएर दायाँ बायाँ पसलको छेउछाउतिर, सडकको छेउछाउतिर हिँड्दै हुनुहुन्छ। र यता हामीले पनि देख्यौँ एउटा यो चौतारी जस्तो देखिन्छ, यो पिपलको बोटमा चौतारीमा नि आराम गर्दै हातमा पुस्तक लिएरै केही कुराहरू गर्दै रहेको पनि हामीले देखेका छौँ। नमस्ते।
नमस्ते हजुर।
पुस्तक सेवाको लागि आउनुभएको?
हजुर हजुर।
त्यही त, अब तपाईँहरू चाहिँ आज यो चाँगुनारायणको के न्यौपाने गाउँमा आउनु भएको रहेछ होइन? अनि यसरी घर घरमा बाटो बाटोमा हिँडिरहेको मान्छेहरूलाई डिस्टर्ब गर्दै यसरी गर्न मिल्छ?
हामीले डिस्टर्ब गरेका छैन, हामी उहाँहरूलाई पुस्तकको लागि हामी रिक्वेस्ट गर्छौँ होइन, पाउनु भएको छैन भने लिनु होला होइन। हो त धेरैले पाइसक्नु भएको छ, यसमा डिस्टर्बको त कुरै भएन नि।
हजुरको शुभ नाम?
हजुर, मेरो सीता दासी।
कहाँदेखि आउनुभयो नि आज?
हजुर, यहाँ भक्तपुर चारदोबाटो।
चार दोबाटोबाट चाँगुनारायण नजिकै पऱ्यो होला।
हजुर, नजिकै त होइन, धेरै टाढा पनि होइन।
अनि यस्तो नि, तपाईँहरू चाहिँ पुस्तकको वितरण गर्न चाहिँ हिँडिरहनु हुँदो रहेछ, अरू अरू ठाउँमा पनि हामीले यसो देख्यौँ होइन।
खास के कारणले चाहिँ यो हिँड्नु भएको, के भन्न खोज्दै हुनुहुन्छ?
अहिले तत्त्वदर्शी सन्त स्वयं धरतीमा आउनु भएको छ। यो उहाँले लेख्नु भएको किताबहरू हो होइन। अब यो चाहिँ सम्पूर्ण हाम्रो सम्पूर्ण हिन्दू धर्मको प्लस अब कुरान होइन, बाइबल सबैमा आधारित त्यो शास्त्र अनुसारको तत्त्वज्ञान उहाँले हामीलाई दिनुभएको छ होइन। त्यो यति सत्य छ त्यो ज्ञान होइन। अनि यो सत्यको लागि जस्तो हामीले जुन थाहा पायौँ, जुन सुख पनि पायौँ उहाँबाट होइन, यो चाहिँ अरूले पनि पाओस्, अरूले पनि थाहा पाओस् भन्ने अब हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनीहरू त हो नि सबैजना होइन। हामीले जुन सुख पायौँ, जुन ज्ञान पायौँ, जुन अनमोल एउटा जन्म र मृत्युको रोगबाट सदा सदाको लागि छुटकारा पाउने जुन मोक्षको मन्त्रहरू हामी उहाँबाट पाछौँ, सद्भक्ति पाछौँ, यो चाहिँ सबैले पाओस् भन्ने हाम्रो चाहना हुन्छ नि।
पूजापाठ गरिरहेको छ, त्यो विधि मेथड गलत हो कि सही भयो भएपछि त लाभ मिलिहाल्छ नि। अब म पढ्छु, सिलेबस अनुसार पढ्यो भने त मैले त अवश्य पास हुन्छु। यदि मेरो सिलेबसै रङ भयो भने
र नमस्ते हजुर दाइ,
हजुर नमस्कार यहाँलाई।
तपाईँ त स्थानीय हुनुभयो होइन?
म स्थानीय नै भनौँ, यहाँ लामो समयदेखि बस्दै आएको छु, स्थानीय नै भन्दा नै हुन्छ।
हजुरको शुभ नाम?
मेरो तेज कटवाल।
र त्यही त उहाँहरूले आज चाहिँ यहाँ पुस्तक सेवा गर्नुभएको रहेछ, पुस्तक सेवा भन्नुभएको छ होइन। हात हातमा पुस्तक लिएर थुप्रै मान्छेहरू दायाँ बायाँ खटेको नि देख्यौँ हामीले। अब तपाईँलाई नि मोटरसाइकल रोकेरै केही कुरा गर्दै हुनुहुन्थ्यो जस्तो लागेर हामी पनि तपाईँकोतिरै रोक्यौँ। के रहेछ कार्यक्रम, के थाहा पाउनु भयो?
यसमा चाहिँ सन्त रामपाल महाराजजीको गुरुको चाहिँ विशेष गरी उहाँबाट महिमित भएका, उहाँबाट प्रादुर्भाव भएका दर्शन सापेक्ष धर्म सापेक्ष विचारहरूको कार्यक्रम त्यो आयोजना गरेको रहेछ, आयोजन भएको रहेछ। त्यस सम्बन्धमा उहाँको विचार के हो, सत्य मार्ग के हो, ईश्वरीय तत्त्व के हो, दर्शनहरूलाई हामीले कसरी केलाउने, यी यावत विषयमा यहाँनिर बुझाउन यो धार्मिक चेतना, एक हिसाबले भन्यो भने दार्शनिक चेतना पनि भन्छु म यसलाई, यो किसिमले दिन खोज्नु भएको रहेछ।
त्यही त। अनि यस्तो नि, जस्तै आज उहाँहरूले यहाँ कार्यक्रम राख्नु भएको रहेछ, थुप्रै मान्छेहरू हामीले पनि देख्यौँ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ यो कार्यक्रमलाई उहाँहरूको?
समाजमा यहाँ सबै किसिमका, अहिले भर्खरै पनि मलाई एकजना भर्खरैको मेरो उमेरमा हेर्ने हो भने मेरो छोरो जस्तो उमेरको एकजना बाबुले ठुला ठुला दार्शनिकहरू, धर्मगुरुहरूका विचार, धर्मशास्त्रहरूका विचार र यसमा चाहिँ सन्त रामपाल महाराजजीले भन्नुभएका विचारको तत्त्व दर्शन के हो त भनेर उहाँले सिकाउन खोज्नुभयो। यसरी हेर्दाखेरि विभिन्न खालका, विभिन्न उमेरका, विभिन्न समुदायका मानिसहरू यसरी यहाँ भेला भएर जुन एउटा सचेतना, धार्मिक सचेतना सहित यहाँ एउटा कार्यक्रम गरिएको रहेछ, हुँदैछ, जम्मा भइराख्नु भएको छ। यसले चाहिँ के देखाइयो भने वास्तवमा बिस्तारै समाज यो कुरामा पनि सचेत बन्दै गएको रहेछ भन्ने चाहिँ मैले बुझेँ।
त्यही त उहाँहरू चाहिँ भन्नु हुँदो रहेछ, उहाँहरूको चाहिँ उद्देश्य एउटा आध्यात्मिक चेतना अभिवृद्धि गर्ने रे, अर्को भनेको समाजमा रहेको यो विकृति विसङ्गतिहरू हटाउने भनेर भन्नुभएको छैन। तपाईँलाई लाग्छ र यसरी पुस्तक बाँड्दै हिँडेर त्यो परिवर्तन हुन्छ?
मान्छे आत्मशुद्धिकरण भयो र सत्य तत्त्वको नजिक पुग्यो भने त समाज पनि भ्रष्ट हुँदैन नि। त्यो भ्रष्टीकरण मान्छे कतिखेर हुन्छ भने जब उसको चेतना, उसको आत्मा, उसको विचार, व्यवहार नै भ्रष्ट हुन्छ तब नै हुने हो। त्यसो भएको हुँदाखेरि चाहिँ अब समाजलाई पनि हाम्रो यावत मानवीय क्रियाकलाप सबै कुरालाई, हाम्रो समुदायलाई नै स्वच्छ शुद्ध बनाउनु छ भने त विचारको शुद्धिकरण, धार्मिक शुद्धिकरण, दार्शनिक शुद्धिकरण जरुरी छ। सायद यसले ठुलो, यो सामान्य होइन, ठुलो नै सहयोग गर्छ, ठुलो सहयोग पुर्याउँछ भन्ने मेरो विश्वास छ।
अनि यस्तो नि, तपाईँले चाहिँ सन्त रामपालजी महाराज जुन उहाँहरूले किताब देखाउनु हो, उहाँको नाम अथवा उहाँको विषयमा पहिल्यै जानकारी लिइसक्नु भएको थियो कि भर्खर भर्खर जानकारी लिन खोज्दै हुनुहुन्छ?
यसमा चाहिँ मैले विशेष गरी टेलिभिजन च्यानलहरूमा र ज्ञान गङ्गा लगायतका किताबहरू मैले केही अलिअलि अध्ययन पनि गरेको थिएँ र तर ती दार्शनिक किताबहरू अध्ययन गर्नका लागि मलाई पनि अथवा म जस्तै अन्य समुदायलाई पनि त्यसको व्याख्या गर्ने व्याख्याता त अवश्य पनि चाहिन्छ। मैले सबै कुरो बुझ्न सकेको छैन, तर पनि के देखियो भने उहाँको विचारमा जुन एउटा सिन्थेसिस गरिएको छ, संश्लेषण गरेको छ, विचारलाई धार्मिक रूपमा संश्लेषण गरिएको छ, यो जुन एउटा निष्कर्ष निकालिएको छ, साना साना पुस्तिकाहरूमा पनि, पुस्तकहरूमा पनि जुन वैचारिक दर्शन जुन निकालिएको छ यो चाहिँ पक्कै पनि निकै महान छ, निकै उपयुक्त छ भन्ने मलाई लागेको छ। तर पनि यसको अध्ययन चाहिँ अझै जरुरी छ।
उहाँहरू त नाम दीक्षा लिनुपर्छ भन्नुहुँदो रहेछ नि है?
त्यसो भन्नुहुन्छ, दीक्षा लिनुपर्छ, दीक्षित हुनुपर्छ, दीक्षा अगाडि शिक्षा पनि दिनुहुन्छ उहाँहरूले।
तपाईँले चाहिँ अलिअलि शिक्षा पाइसक्नु भएको, दीक्षाको विषयमा चाहिँ तपाईँलाई खासै आइडिया छैन?
दीक्षाको विषयमा आइडिया छैन, दीक्षित हुन मन छ, यो मार्गमा अझै हिँड्न चाहिँ सिक्न अझै बाँकी रहेछ।
भनेपछि जे होस् उहाँहरूले गरिरहनु भएको कार्यक्रम चाहिँ तपाईँलाई सन्तोषजनकै लाग्यो, चित्त बुझ्दो नै लाग्यो?
यो त हरेक ठाउँ ठाउँमा, समूह समूहमा, समुदाय समुदायमा पुग्यो भने राम्रो हो भन्ने मलाई लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, अब हामी आजको यो रिपोर्टिङको अन्तिम चरणमा छौँ। कार्यक्रमलाई हामी बिट मार्न खोजिरहेका छौँ। आज हामी यो चाँगुनारायण नगरपालिकाको न्यौपाने गाउँ भन्ने ठाउँमा आइपुगेका हौँ। यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरूले एउटा पुस्तक सेवाको कार्यक्रम गर्नुभएको रहेछ र यहाँ उहाँहरू घर घर डुल्दै र सडकको छेउछेउ हिँड्दै यहाँ भएका व्यक्तिहरूलाई उहाँहरू पुस्तक सेवा गर्दै हुनुहुँदो रहेछ र उहाँहरूले यो पुस्तक जुन छ उहाँहरू निःशुल्क पनि दिँदै हुनुहुन्थ्यो, साथसाथमा रु 20 भनेर पनि एकदम न्यून शुल्कमा दिँदै हुनुहुन्छ। र उहाँहरूको भनाइअनुसार यो पुस्तकमा 6 शास्त्र हैन, 4 वेद, 6 शास्त्र, 18 पुराण लगायत गीता भयो, साथसाथमा कुरान शरीफ र बाइबल सबैको ज्ञान समग्र रूपमा यहाँ समेटिएको छ र भगवान भनेको एकैजना मात्र हुनुहुन्छ। र हामी धेरैजनालाई हामी देवता त देवी देवता त मान्छौँ, तर देवी देवता भन्दा नि भगवान एक हुन्छ, परमात्मा एक हुन्छ र उहाँको नै भक्ति गर्नुपर्छ भन्ने यो किताबमा लेखिएको छ। र अहिले जुन हामी मूर्ति पूजाहरू गरिरहेका छौँ, साथसाथमा व्रत बस्ने, श्राद्ध पिण्ड दान गर्ने जुन गरिरहेका छौँ, त्यो चाहिँ शास्त्र विरुद्ध हो, नभए हेर्नुहोस् भनेर उहाँहरूले त्यो जुन गीता वेदहरूको कुरा छ यसमा चाहिँ सारांशमा लेखिएको छ, यो पढ्नु भनेर भन्दै हुनुहुँदो रहेछ। त्यो हामीले पनि थोरै जानकारी उहाँहरूसँग पनि कुराकानी गरेर तपाईँलाई दिने कोसिस गऱ्यौँ र हामीले पनि थोरै जानकारी लियौँ। हुन्छ, अब हामी कार्यक्रमलाई बिट मार्न खोजिरहेका छौँ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यो प्रस्तुतिबाट हामी छुट्टी छौँ। नमस्कार।